हाई गाइज, सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म यस्तै के के कुराको तनावले होइन, यसो फ्रेस हुनको लागि, आफूलाई मनलाई रिलिफ गर्नको लागि चाहिँ यो जङ्गलमा आएको थिएँ। अनि अब जहाँ गए पनि जे गरे पनि जस्तो अवस्थामा पनि त्यो मोबाइल घोच्नुपर्ने हो क्या। अनि मोबाइल हेर्दै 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 गर्दा त्यही हो, टिकटकमा एकदमै धेरै म अल्मलिन्छु, अनि त्यसपछि प्लस युट्युबमा। अनि त्यो अवस्थामा चाहिँ के भएको छ भने अलिक दिन अगाडिदेखि, यता चाहिँ जानु पर्ला, केही दिन अगाडिबाट एकदमै बढीभन्दा बढी कन्ट्रोभर्सी आइरहेछ दुईजना भ्लगरहरू बिचमा। दुईजना भ्लगरहरू उहाँहरूले लिएको जति कन्ट्रोभर्सी थियो त्योभन्दा बढी चाहिँ उनीहरूको सपोर्टर भ्युवर्सहरूले एकदमै धेरै ल्याइरहेछ। अहिले त झन् टाउकोमा दुईजना राख्ने यस्तो यस्तो गर्ने पनि आएको रहेछ क्या। मलाई एकदमै धेरै फनी लागेको चाहिँ। अनि के भयो भनेदेखि त्यो बारेमा मलाई चाहिँ आज यस्तो बोल्नु मन लाग्यो क्या। अब कस्तो भने आफ्नो आफ्नो भ्यू हुन्छ होइन, हेर्ने आफ्नो आफ्नो नजर हुन्छ, अब बुझाइ पनि आफ्नो आफ्नो हुन्छ होला। एक ठाउँमा बेबो ठिक होला, एक ठाउँमा सुनिता ठिक होला। अब मेरो आफ्नोको हिसाबले भन्दा चाहिँ सुनिता राई श्रेष्ठ अलिकति नजिक, त्यस्तो रिलेटिभ्स भन्दा पनि उहाँको दादा चाहिँ मेरो अब क्लोज एउटा संस्था सङ्गठनले गर्दाखेरि त्यो हिसाबले सुनिता राई श्रेष्ठ मेरो आफ्नो हो। अनि मैले भ्लगमा पनि बेबोको भन्दा बढी चाहिँ सुनिता राई श्रेष्ठको हेर्ने गरेको थिएँ। सो आफ्नोको नजरले हेर्दा चाहिँ सुनिता राई श्रेष्ठ आफ्नो नजिक पर्नुहुन्छ। तर यहाँ मिस्टेकको हिसाबले सही गलत के हो भन्ने हिसाबले चाहिँ सुनिता राई श्रेष्ठले एकदमै धेरै रङ गर्नुभएको मलाई लाग्छ। पहिला सुरुमा कन्ट्रोभर्सी आउनु बित्तिकै पनि मैले हेरेको थिएँ, त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तो धेरै नराम्रो थिएन क्या। क्युएनए भन्ने एउटा भिडियो भ्लगमा अहिले चलेको हो, त्यो बनाउनु भएको थियो बेबोले होइन। अनि त्यस पछाडि सुनिता राई श्रेष्ठले त्यो हेलेले फेलेले अनि इन्डियन लाउरेको बुहारी समथिङ यस्तो खालको कुराहरूले चाहिँ एकदमै धेरै नराम्रो लागिरहेको थियो मलाई। किनभने लाउरे हुनुपर्छ, एउटा प्रोफेसनल हुनुपर्छ, जागिरे हुनुपर्छ, कमाउने मान्छे हुनुपर्छ रेस्पेक्ट पाउनुलाई भन्ने खालको त्यो भावना रहेछ अझै पनि हामीमा भन्ने पनि लाग्यो। अनि बेबोले पनि सायद नदेखाउला ससम्मान त्यहाँनिर रेस्पेक्ट गरेको अगाडि भिडियोमा आफ्नो ससुरा सासूहरूलाई नदेखाउला, तर उहाँको ठाउँमा होला रेस्पेक्ट गर्नुभएको नै होला। हुन त अब उहाँको गाउँतिर बा कुरा काटिरहेछ, के भइरहेछ त्यो त उहाँहरू बिचमै हो। तर त्यसरी एउटा उहाँहरू एकजना जे भयो नि पब्लिक फिगर जस्तै हो, किनभने सबजनाले रुचाउनु भएको भ्लगर अनि छ उहाँहरूको एउटा आफ्नो बनाइसक्नु भएको छ स्ट्यान्ड होइन। त्यही भएर उहाँहरूले त्यस्तो बोल्नु हुँदैन थियो, हात गलेर यस्तो गरेकै। अनि त्यस पछाडि एउटा बिग मिस्टेक त्यो थिँदै थियो, त्यसलाई सच्याउनुलाई होला। अनि फेरि त्यस पछाडि बेबोले बोल्नुभयो। अनि अब आफ्नो कुरा राखिसके पछाडि चाहिँ प्लिज अब यो कुरालाई यहीँ रोकौँ भन्नुभयो। हुन त त्यो उसको चाहिँ कुरा भनिसक्यो, मेरो चाहिँ भन्नु नपाउनु भन्ने हिसाबले होला। फेरि सुनिता राई श्रेष्ठले रिप्लाई गर्नुभयो। त्यहाँ पनि के थियो भने अब त्यो खुसी हुन नदिएको ह्यान त्यान यस्तो, अब त्यत्रो विवाहमा बोलाउनु भयो, त्यो विवाहमा मैले एकदमै धेरै हेरेको क्या, त्यो तपाईँको के भन्छ सुनिता राई श्रेष्ठको नन्दको बिहे चाहिँ मलाई एकदमै धेरै त्यतिखेर यति धेरै म कहिले भ्लग आउँछ भ्लग आउँछ टाइपको हुन्थ्यो क्या। अनि त्यतिखेर चाहिँ हेरेको। अनि बोलाउनु भएन त सोधिहाल्नुहुन्छ नि, किन बोलाएन कि गएनौ कि, यस्तो धेरै कमेन्टहरू आएपछि त्यतिखेर नि बेबोले चाहिँ भिडियो बनाउनु भएको थियो क्या, बोलाउनु भएन यो टाइपको। अनि अब त्यो हिसाबले पनि त्यो त्यतिखेर त्यस्तो भयो, त्यही कुरालाई लिएर। अनि त्यो त्यतिखेर नि खुसी हुन दिएनौ, अहिले नानी भएको छ यो कुरामा नि खुसी दिएनौ भन्ने सेकेन्ड भिडियोमा चाहिँ मैले त्यो मन नपरेको दुईवटा मिस्टेक थिँदै थियो। अनि ल अब त सकियो होला, किनभने बेबोले भनेको थियो कि यो लास्ट हो भनेको थियो, अब बनाउँदैन होला, अब सकियो होला भनेर म चाहिँ सोचिरहेको थिएँ। बेबो फेरि यस्तरी भौतारिएर एउटा भिडियो आयो। आएपछि चाहिँ के थियो भने त्यहाँनिर कपिराइट स्ट्राइक युट्युबमा दिनुभएछ भन्ने कुरा आयो। अनि अब सायद सुनिता राई श्रेष्ठलाई थाहा थिएन कि त्यो कसले गरेको भन्ने डिटेल्स जान्छ भन्ने कुरा सायद थाहा थिएन होला। थाहा थियो भने त फेरि त्यसरी नै भिडियो बनाइहाल्छ भनेर उहाँले गर्नुहुन्थेन, टोटल्ली यो थाहा थिएन नै होला जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि चाहिँ झन् यति नेगेटिभ गर्नुभयो कि यति नेगेटिभ गर्नुभयो होइन।
होला बेबोले साँच्चीकै भने जस्तै अब सुन्दा राई श्रेष्ठको लागि त केही होइन होला। अब उहाँले भन्नुभयो जस्तै इन्डियन लाउरे ससुरा हुनुहुन्छ, अनि घरहरू पनि एउटा लग्जरी लाइफ जस्तो छ नि त, हेर्दा त जे जस्तो भए पनि छ एकदम राम्रो। अनि यता माइती पक्ष पनि एकदमै सम्पन्न हो, उहाँहरूलाई माइती पक्षबाट चाहिँ म राम्ररी नै बुझ्छु, चिन्छु। त्यो हिसाबले पनि उहाँको लागि युट्युब केही नहुन सक्छ। तर बेबोको लागि चाहिँ बेबोले भने जस्तै एकदमै उहाँको लागि चाहिँ युट्युब नै हरेक कुरा हो। त्यही भएर उहाँले त्यो स्ट्राइक हान्नु बित्तिकै मलाई एकदमै नराम्रो लागिरहेको थियो। अनि त्यो पनि अब म जस्तो मान्छे अब त्यो केही मेरो भिडियोको धेरैले हेर्ने उयो गर्ने पनि होइन, तर मलाई पनि कस्तो लाग्यो क्या, त्यस्तो नगर्नु पर्थ्यो, एकदमै धेरै रङ गर्नुभयो भनेर। अनि मलाई थाहा थियो अब त्यो उहाँले बेबोले के भन्छ त्यो भिडियो लगाइसक्नु भएपछि उहाँले सरी भन्नुहुन्छ भनेर मलाई 100% थाहा थियो। तर एकदम ढिला भइसकेपछि सरी भन्नुभयो क्या। त्यो तपाईँले त्यो गर्नै नहुने कुरा गर्नुभएपछि। अनि अर्को कुरा चाहिँ हामी नेपाली, हाम्रो नेपाली समाज, हाम्रो मन, उहाँहरू अब सामान्य अवस्थामा यतिखेर उहिले आइसक्नुहुन्थ्यो होला कि त्यो टिकटक बनाएर। अहिले त साउन्ड पनि अनेक अरे के भन्छ हेलेले फेलेले, अनि इन्डियन लाउरेको बुहारी, यस्तो त टिकटक खोल्नै हुँदैन क्या, टिकटक खोल्नै हुँदैन। नहेरौँ न त यो विषयमा वास्तै नगरौँ भनेर हेर्दा नि त्यो आइहाल्छ क्या। म कहिले न मैले कहिले ड्रामा नहेर्नेहरू मान्छेलाई पनि त्यो ड्रामा सर्च गरेर हेरिहिँड्छु, त्यो कुरा पो आउँदैन कि भनेर। तर त्यो ट्रेन्डिङमा भएपछि त्यसैले जित्दो रहेछ कि आइहाल्छ क्या त्यही टिकटकमा पनि त्यही। अहिले त त्यो टाउकोमा त्यो मान्छे राखेर कसको सपोर्टर यस्तो यस्तो गर्ने पनि आएछ कि। मलाई त्यो चाहिँ यति फन्नी लाग्यो, यति फनी लाग्यो। अनि त्यही भएर अब यो यस्तो जिन्दगी बेरोजगार भएर, जिन्दगी हरेक दृष्टिकोणबाट अनसक्सेस भएर होइन, भौतारिँदै भौतारिँदै यो जङ्गल आफै पैदल हिँडिरहेको अवस्थामा टाइम पास साथी नहुँदाखेरि यही मोबाइल, यही भिडियो पनि साथी हुन्छ भन्ने हिसाबले मैले चाहिँ आफ्नो ओपिनियन राखेँ होइन, आफ्नो विचार राखेँ। तपाईँहरूको पनि यसो धारणा छ भने कसैले मेरो चिनजानको मान्छेले मेरो त्यो भिडियो सबैजनाले हेर्ने त हेर्नु हुँदैन, तर पनि जतिजनाले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको सामु यो मेरो भिडियो आइहाल्यो भने चाहिँ तपाईँहरूको बुझाइ, तपाईँहरूको सोचाइ के कस्तो छ कमेन्ट गर्नु नबिर्सनु होला। यो चाहिँ एकदमै अब पछिल्लो समय चाहिँ युट्युबमा धेरैले मन पराउने भनेको, हेर्न रुचाउने भनेको भ्लग हो। भ्लगमा पनि सुन्ता राई श्रेष्ठ र बेबो भ्लगर भनेको चाहिँ एकदमै हेर्नुहुने उहाँहरूको हेर्नुहुन्थ्यो, रुचाइएको भ्लगर भनौँ न। अनि पछि चाहिँ त्यो कपिराइट स्ट्राइक हानिसक्नु भए पछाडि चाहिँ मैले एकदमै हेरिरहने युट्युब च्यानलहरूले पनि कमेन्ट गर्नुभएको थियो कि बिन्दुली भयो, अनि माया गुरुङ, अनि गुरुङ इटिङ च्यानल, अनि अर्को लक्ष्मी श्रेष्ठ, सिजलिङ रोहिणी, उहाँहरूले पनि कमेन्ट गर्नुभएको थियो कि। मलाई खुसी पनि लाग्यो क्या, किनभने अब सही गलतलाई छुट्याइदिनु सक्ने भनेको त नजिकको मान्छेहरूले नि त, हामी भ्युवर्सहरूले त जे पनि अब जे लाग्छ त्यो जसलाई सपोर्ट गर्नु लाग्छ त्यो बोलिपठाउने हो। तर उहाँहरू भनेको नजिकको मान्छे हो, नजिकको मान्छेहरूले चाहिँ सही कुरा बोल्नुहुन्छ क्या, सही कुरा लेख्नुहुन्छ जस्तो लाग्छ क्या। किनभने एउटा युट्युबरलाई कपिराइट मात्रै लाग्दा पनि कस्तो हुन्छ रे जोस्। अनि त्यो कपिराइट स्ट्राइक हानिसकेपछि त अब फेरि अर्को मिस्टेकली कसैले फेरि अर्कोचोटि दिनुभयो भने त डेन्जरमा जोनमा त गयो नि त, एउटैले त लु नहोला रे, तर त्यो अब अर्कोचोटिको लागि चाहिँ त्यो बस्यो नि त। त्यस कारणले। तर त्यो फिर्ता पनि गरिसक्नु भएछ सुनिता राई श्रेष्ठले, आफ्नो गल्ती रियलाइज पनि गरिसक्नु भयो, तर ढिला गर्नुभएको हुनाले चाहिँ। अनि यो अनसब्सक्राइब सब्सक्राइब के के चलिरहेछ नि, त्यो सुनिता राई श्रेष्ठले सब्सक्राइब गरिसक्नु भएकोले नगर्नु क्या, लाइफमा मिस्टेक हुन्छ, अप्स एन्ड डाउन हुन्छ, उहाँको पनि अहिले एकदम विक टाइम छ, अनि त्यही भएर पनि त्यस्तो भयो होला होइन। कहिलेकाहीँ अब गल्ती भनेको ठुलो सानो गल्ती हुन्छ, त्यसलाई अब त्यो त्यस्तो गर्ने काम नगरौँ। अनि अब बेबोको त अहिले यति दुःख टाइम छ होइन, उहाँलाई जसले चाहिँ होइन उहाँले गर्दाखेरि उहाँको आमाको जन्म भयो, अनि फेरि उहाँको जन्मपछि जन्मपछि पनि अब चिन्ने चाहिँ क्या, भ्लगमा चिनेको चाहिँ मैले चाहिँ त्यो एटलिस्ट बोजूले गर्दा चिनेको थिएँ। अनि बोजूको अहिले कन्डिसन एकदमै धेरै गाह्रो कन्डिसनमा आइरहेछ होइन, खुट्टाको कुराहरू लिएर। सो बोजूलाई एकदमै गेट वेल सुन भन्छु। अब यस्तो वृद्ध अवस्थामा त्यति ठुलो पीडा सहनु नपरोस्, एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ। यत्रो यत्रो लाइफमा त होइन, साथ दिएको भगवान्ले अब यति कति नै छ र जस्तो लाग्छ क्या, जस साथ दिनुहोस् भन्ने लाग्छ। Get well soon. अनि बेबो भ्लग्स र सुनिता राई श्रेष्ठलाई जसले हेर्नुहुन्छ उहाँहरूलाई झन् धेरै तताउने, यो कन्ट्रोभर्सीलाई झन् धेरै लम्ब्याउने काम चाहिँ तपाईँ हामीबाट भइरहेछ। सो स्टप भन्न चाहन्छु भन्दै बाई बाई।